नमस्कार सबैजनालाई। के तपाईहरू पनि कौसीमा अहिलेको लहरे तरकारीहरू लगाउने सोचमा हुनुहुन्छ? ल आउनुस् म सँगसँगै हेरौँ मैले कसरी लगाएकी छु कौसीमा फर्सी, करेला, घिरमला, काँक्रो। अब म सँगसँगै हेर्नु होला है त, अनि हजुरहरूले पनि यसरी नै गराउनु होला।
सर्वप्रथम भान्सामा रहेका यी खानेकुराहरू यसरी बाल्टीमा सँगाल्नुहोस् अनि तल यस्तो रिङ वा बट्टा जुनसुकै भए पनि हुन्छ, तिनीहरूलाई त्यहाँ राख्नुहोस्। मजासित मैले हजुरहरूलाई देखाउन लागि मैले दुईवटा रिङ तल नि माथि भएको, तल जमिनमा केही असर नपर्ने गरी जहिले पनि 3-3 महिनामा उ गर्ने गर्छु। यो झिक्ने राख्ने एकदमै शुद्ध कति राम्रो माटो बन्छ यसबाट देखाउँछु। यसरी मैले हातले गरेको माइन्ड नगर्नु होला है साथीहरू, मेरो हातैले गर्ने बानी छ। त्यही अब यस्तो माटो निस्किन्छ यसबाट। ल हेर्नु, यो कुहिएपछि यस्तो निस्किन्छ। अनि यसलाई त्यस्तै खालको रिङ किन्न पर्यो नि। अनि यसमा त्यो बेला बेलामा पानी राखिरहनु पर्छ। गडेउलाहरूलाई गर्मी भएपछि त्यो मर्न सक्छन्, त्यही भएर भित्रको गडेउला नमर्न। अब हेर्नुहोस्, यस्तो खालको के किन्न पर्यो, प्लास्टिकको अथवा सिमेन्ट माटोको गमला किन्न पर्यो। मेरो यति राम्रो भइसकेको छ यो फर्सी नर्सरीबाट लिएर आएर मैले यसरी जमाएको। त्यो माटो माथि ल्याएर यो गमला किनेर मजाले ल हेर्नु, यी लहरा बनाएर पहिला फेरि प्लास्टिकको र लहरा नबनाउनुहोस्। माथि रेलिङ छ भने तलदेखि माथि, तलदेखि माथि, तलदेखि माथि हुने गरी पहिला यसरी त्यसलाई लहरो झाँगिनको लागि चाहियो। झाँगिसकेपछि त्यसले दिने फल अब कस्तो हुन्छ। मैले मेरा जमिनमा थोरै जमिन भए पनि कौसीमा नि यसरी बनाउन सकिन्छ भन्नको लागि मैले हजुरहरूलाई देखाउन खोजेको। एकदमै स्वाद आफ्नो अर्ग्यानिक घरको त बनाउन सकियो नि, आफ्नै घर वरिपरि सडे गलेका वस्तुहरू भान्सामा रहेकालाई यसरी माटो बनाएर जम्मा गरेर यी मेरा बिरुवाहरू यति राम्रा भइसके। हजुरहरूलाई देखेँ काँक्रो फुलिया छ अचम्म, करेलो फुल्न ठिक्क छ। यो काँक्रो त यति राम्रो भइसक्यो, सबै टुपुक टुपुक फल्यो। यति राम्रो गमलाहरू किनेर ल्याएर मैले बनाएकी छु। हजुरहरूले पनि यसरी हेर्नु न, माथिदेखि तल, माथिदेखि तल। यो घिरम्लो यति ठुलो भइसक्यो, यति ठुलो भइसक्यो। अस्ति भर्खरै ल्याएको मर्छ कि भनेको त झन् राम्रो झन् राम्रो भयो। हामीले चाहिँ यसरी फलाउने विचार गरेका छौँ। माटो हेर्नु, माटो त्यहाँको माटो सुकेर अहिले कक्रक्क भयो, तर यति मोलिलो छ यो।